शुक्राय नमः। ॐ महालक्ष्मी नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल फागुन 16 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2025 फरवरी 28 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष सिल्लागा औँसी तिथि बिहान 7:01 रहनेछ। त्यसपछि प्रतिपदा शतभिषा नक्षत्र दिउँसो 2:58 रहनेछ। सिद्धियोग राति 9:49 नागकरण बिहान 7:01, त्यसपछि किस्तुघ्नकरण साँझ 6:07 रहनेछ। आजको ग्रह गोचर आज कुम्भ राशिमा चन्द्रमा, कुम्भमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा सोमयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्छुल पश्चिम, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:31 हुनेछ। सूर्यास्त साँझ 6:03 हुनेछ। व्रत चाडपर्वहरूमा ग्याल्पो लोसारको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल बिहान 10:49 दिउँसो 12:16 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:09 दिउँसो 4:36 हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 6:29 बिहान 7:55 रहनेछ। अमृतबार बेला बिहान 9:22 बिहान 10:49 रहनेछ। शुभबार बेला दिउँसो 12:16 दिउँसो 1:46 रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको
एरिज, मेष।
मेष राशि हुने महानुभावहरूका लागि आज कार्य व्यावसायिक क्षेत्रमा परिस्थिति र ग्रहगोचर भाग्यले साथ दिन सक्ने दिन हो भने आर्थिक आम्दानी प्राप्त हुन सक्ने, कतै फसेको धन वस्तुहरू रिसिभ गर्न सकिने दिन रहेको छ। दिगो फाइदा हुने काम कार्यको सुरुवात गरेर बढ्न सकिने दिन हो भने आज कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ अग्रपंक्तिमा रहन सक्ने दिन रहेको छ। आफ्ना हितैषी साथीभाइसँग भलाकुसारी गर्ने अवसर वा सहयोग प्राप्त गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो। ठुला बडा व्यक्तित्वहरूबाट अभिप्रेरित भएर बन्न सकिने समय रहेको छ भने कृषि, पशुधन आदिको क्षेत्रमा सङ्घर्ष बढे तापनि सफलता प्राप्त गर्न सकिने दिन पनि रहेको छ। आजको दिन आफूभित्र रहेका कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सकिने दिन हो। सामाजिक काम कार्यको क्षेत्र अनुकूल नै रहेको छ भने धर्म कर्मतर्फ मन जान सक्ने दिन हो। आजको दिन विशेष गरिएको लगानीको क्षेत्रबाट नै धनलाभ प्राप्ति हुन सक्ने समय देखिएको छ भने परिवारबीच उचित छलफल गर्दै बढ्न सक्ने दिन हो। प्रेम र दाम्पत्य सम्बन्धमा आत्मीयतापन कायम रहनेछ। खुसी साटासाट गरेर बढ्न सक्ने दिन हो। गुरुजनको साथ सहयोग मिल्नेछ। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष मेहनतले लक्ष्य सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ भने पुरुषार्थी कामहरू सम्पादन हुन सक्नेछन्। मेहनतले दाम र इनाम प्राप्त गर्न सक्ने समय हो। तपाईँले जति कर्म गर्नुहुन्छ गरेको कर्मको प्रशंसा प्राप्त गर्न सक्ने दिन रहेको छ। आजको दिन काम कार्यको सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो भने कार्यक्षेत्रमा मेहनत नै परे तापनि उपलब्धिले गर्दाखेरि सुखानुभूति प्राप्त गर्न सक्ने दिन रहेको छ। कुनै ठुलै पदीय जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने समय रहेको छ भने आज प्रयास गर्दा अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। आफ्नो मात्र नभएर सामाजिक कल्याणको हितमा तपाईबाट केही राम्रा कामहरू पनि बन्न सक्नेछन् भने आज केही पुराना सम्झौताहरूलाई तोडेर नयाँ सम्झौता कायम राख्दै बढ्नुपर्ने समय देखिएको छ। परिवारजनहरूसँग नजिक हुने अवसर वा कुनै पारिवारिक समस्यालाई समाधान गर्दै बढ्नुपर्ने दिन रहेको छ भने आज राजनीति क्षेत्रमा उच्च सक्रियतापन बढ्दिनेछ। प्रेम सम्बन्धका लागि समय खर्चेर बढ्नुहोला। अध्ययनमा जोस जाँगर लगाव बढ्न सक्ने समय छ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि राम्रा अवसरहरूको खोजी गर्दै बढ्न सक्ने दिन हो। आफूभित्र रहेको केही कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यतिर अग्रसर भएर बढ्न सक्ने समय रहेको छ। आजको दिन थोरै सृजनात्मक रूपमा कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्नुहोला। कार्यक्षेत्रमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। आँटेका सबै काम कार्यहरू पुरा नहोलान्, तर तपाईँले चाहे अनुसार दैनिकी काम कार्यको क्षेत्रमा भने सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। त्यस्तो अब्जस नै खोट लगाउने अवस्था भने नहोला। आज नयाँ ज्ञान सिक्ने, आफूलाई बदल्ने अवसर प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने दैनिकी आय आर्जनबाट घर गृहस्थ जीवन चल्न सक्ने दिन हो। ठूलो प्रतिफलका लागि अझ सकारात्मक योजनाका साथ आफैमा आत्मक्षमताका साथ बढ्नुपर्ने दिन रहेको छ भने आजको दिन बेसुरमा दिएको वचनले आफैलाई अप्ठ्यारोमा पार्न सक्ने दिन हो। विशेष योजनाहरूलाई गोप्य राख्नुहोला। गृहिणी वर्गहरूका लागि व्यस्तता बढ्न सक्ने दिन रहेको छ भने आज पारिवारिक सरसल्लाह सुझावलाई शिरोधार्य गर्दै बढ्नु राम्रो हुनेछ। तपाईँको प्रेमीको साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सफलता प्राप्त गर्नका लागि आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला। सामान्य दौडधुप व्यस्तता गराएसी काममा पनि बढ्न सक्ने दिन रहेको छ। यदि तपाईँ आँटेर अगाडि बढ्नुहुन्छ भने केही हिम्मतिला काम कार्यहरू पनि सम्पादन हुन सक्ने दिन रहेको छ। तर अरू अन्य व्यक्तिले फसाउन सक्नेछन्, ती कुरामा अन्य व्यक्तिलाई छिट्टो विश्वास चाहिँ नगर्दा राम्रो हुनेछ भने आज तपाईँ भित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। आजको दिन दोहोर्याएर गरेको कुनै पनि काम कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूले विशेष लगानी गर्ने कुराहरूमा छिट्टो निर्णय चाहिँ नगर्नुहोला। तपाईँले अवसरको सही पहिचान र सही मूल्याङ्कन गरेर मात्र लगानी गर्नु आवश्यक देखिएको छ। आर्थिक चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्ने दिन रहेको छ भने आज पारिवारिक अग्रज व्यक्तित्वहरूको साथ सहयोग सरसल्लाह सुझाव लिएर बढ्नु राम्रो हुनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आकस्मिक धनलाभ र आकस्मिक खर्च आदिको योग पनि बनेको दिन रहेको छ। अस्वस्थता, कमी कमजोरी अनुभूति गर्न सकिने दिन रहेको छ भने आजको दिन तपाईका लागि मध्यम हो। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर। ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज ज्ञानको भण्डारलाई वृद्धि गर्न सक्ने दिन हो। धन आर्जन हुन सक्ने समय रहेको छ। कुनै मनोरञ्जनात्मक क्षेत्रमा सरिक भएर बढ्न सकिने दिन रहेको छ भने आशा गरे झैँ कार्य व्यावसायिक क्षेत्रमा सकारात्मक परिणाम प्राप्त गर्न सकिने दिन रहेको छ। आज प्रगतिमूलक कार्यपथमा अग्रसर भएर बढ्न सक्ने दिन हो। मेहनत गर्नेहरूका लागि छोटो समयमा पनि राम्रो प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आज आफ्ना काम कार्य जिम्मेवारीहरूलाई समयमै पूरा गर्दै बढ्न सक्नेछ। आफ्ना साथीभाइहरूसँग आज भलाकुसारी गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो। दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउन सकिनेछ भने कार्य व्यावसायिक सिलसिलामा यात्रा आदिको योग पनि बनेको दिन रहेको छ। यात्रा रमाइलो बन्न सक्ने दिन हो। प्रियजनहरूसँग भेटघाट गर्ने अवसर प्राप्त हुनेछ भने आकर्षक उपहारहरू आदान प्रदान पनि हुन सक्ने दिन रहेको छ। आजको दिन प्रेम र दाम्पत्य सम्बन्धको महत्त्वलाई बुझेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूले अन्य पढाइको क्षेत्रलाई सकारात्मक बनाउँदै बढ्न सक्नेछन् भने तपाईको स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्ने दिन देखिएको छ। समग्र वातावरण अनुकूल महसुस गर्दै बढ्न सकिनेछ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने धार्मिक कार्यहरूमा मन लगाउँदाखेरि आत्मसन्तुष्टि प्राप्त गर्न सक्ने दिन हो। सामाजिक सेवामूलक काम कार्यको क्षेत्रमा संलग्न हुने अवसर जुट्नेछ भने आज थोरै आफूभित्र रहेको संवेग आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। प्रेम सम्बन्धबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउने कोसिस गर्नुहोला। आज प्रतिफल राम्रो मिल्नाले अध्ययनप्रतिको झुकाव लगाव पनि बढ्न सक्ने दिन रहेको छ भने आज आफ्नो व्यक्तिगत स्वास्थ्यमाथि थोरै खानपिन आहार विहार जस्ता कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। विशेष दैनिकी काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। धन वस्तु प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाई सामेल हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई हराउन सक्ने दिन पनि रहेको छ। तपाईबाट हिम्मतिला काम कार्यहरू सम्पादन हुन सक्नेछन् भने आज नयाँ योजनाका साथ कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सकिने दिन रहेको छ। विदेशमा रहेर काम गर्नेहरूले पनि लाभ प्राप्त गर्न सक्ने समय हो। आज सामाजिक प्रतिष्ठामूलक काम कार्यको क्षेत्रमा लागि पर्न सक्ने दिन रहेको छ। आज व्यावसायिक लगानीका लागि अवसर जुट्नेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने दैनिकी काम कार्यको क्षेत्रबाट राम्रै सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। आफ्नो काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै अरूका लागि पनि धन बुद्धि खर्चिएर बढ्नुपर्ने समय रहेको छ। कहीँ कतै तपाईबाट सानातिना गल्तीहरू भइदिन सक्छन् कि आफू चनाखो भएर धैर्य भएर अगाडि बढ्दा राम्रो हुनेछ। ठुला ठुला आँटेका कामहरू कहीँ कतै रोकिन सक्ने दिन पनि हो। अलमलमा परेको अनुभव गर्न सक्ने दिन रहेको छ भने आफ्नो रुचिपूर्ण रूपमा अगाडि बढ्ने भन्दा पनि अन्य व्यक्तिको करकापमा केही जिम्मेवारीहरूलाई पूरा गर्नका लागि बाध्यता आइपर्न सक्ने दिन रहेको छ। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला र सही मूल्याङ्कन पनि गर्नुहोला। आजको दिन काम कार्यको क्षेत्रमा मेहनत खर्चिएर बढ्नेहरूका लागि मेहनत कतै खेर नजान सक्ने दिन रहेको छ। गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा पनि सानातिना चुनौती अनुभव गर्न सक्ने दिन हो। चुनौतीहरूमा तपाईँले डटेर सामना गर्नुपर्ने समय छ। भाग्यमा भन्दा कर्ममा विश्वास गरेर बढ्नेहरूका लागि दिन राम्रो रहेको छ भने अनावश्यक प्रेम मामिलाका कुराबाट टाढा रहँदा राम्रो हुनेछ।
मानसिक शान्तिका लागि आफ्नो परिवार, आफ्नो सन्तानसँग समय बिताउनुहोला, तर कुनै पनि कुरामा चिन्ता नगर्नु। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्ने छ भने आज गलत व्यक्तिहरू चाहिँ नजिकिन सक्ने दिन रहेको छ। दिन पूर्ण रूपमा मैले खराब भनेको छैन। आज मेहनत गर्नेहरूका लागि आजको मेहनतले निकट भविष्यमा नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन रहेको छ भने काम कार्यको प्रतिफलका लागि धेरै नहतारिनुहोला, धैर्य भएर बढ्नुपर्ने दिन रहेको छ भने आज काम कार्यको क्षेत्रमा लगनशील भएर बढ्नेहरूका लागि केही सफलता पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। तर अरूको लोभ लालचमा परेर नयाँ काम कार्यको क्षेत्रमा बढ्नुहुन्छ भने चाहिँ त्यहाँ केही समस्या निम्तिन सक्ने दिन हो। आज कुनै महत्त्वपूर्ण कार्य गर्नुपर्नेछ, निर्णय गर्नुपर्नेछ भने चाहिँ शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि धार्मिक कुराहरूमा आस्था राखेर बढ्नु राम्रो हुनेछ भने आज पहिलेको प्रतिफलले घर व्यवहारहरू चलाउनका लागि सहजतापन अनुभूति गर्न सक्ने दिन रहेको छ। आफ्ना साथीभाइसँग अनुकूल व्यवहार बनाउँदै बढ्नु आवश्यक रहेको छ भने केही सामान्य पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने दिन हो। मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा प्राप्त गर्दै बढ्न सकिने दिन रहेको छ भने आज सकारात्मक सोचका साथ बढ्नु। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्ना हितैषी साथीभाइसँग भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने वा काम कार्य व्यावसायिक क्षेत्रमा साथीभाइहरूबाट सकारात्मक मार्गदर्शन प्राप्त गर्न सक्ने दिन रहेको छ। महत्त्वपूर्ण कार्ययात्राहरूलाई पूरा गर्न सक्ने दिन पनि रहेको छ भने आज दिगो फाइदा हुने काम कार्यको शुभारम्भका लागि कुनै नयाँ योजना पनि बन्न सक्ने दिन हो। आर्थिक आय आर्जनका लागि धनका स्रोतहरू पनि जुट्न सक्ने दिन रहेको छ भने आज आँटेको काममा सफलता प्राप्त गर्न सक्ने दिन हो। ग्रह गोचरको साथ र आज तपाईँको मेहनतले गर्दाखेरि दैनिकी जीवनचर्यामा सकारात्मक परिवर्तन पनि आउन सक्नेछ। अपुरा अधुरा जिम्मेवारीका कार्यलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन हो। नयाँ नयाँ अवसरहरूबाट लाभ उठाउन सकिने दिन रहेको छ भने आजको दिन विशेष खर्च लागे तापनि लगानी बढाउन सक्ने दिन रहेको छ र गरेको लगानीको पक्षबाट दीर्घकालीन फाइदा पुग्नेछ। आफ्नो परिवार दाजुभाइ बीचको सम्बन्धलाई अझ सुदृढ बनाउने प्रयत्न गर्दै बढ्नुपर्ने दिन रहेको छ भने प्रेमीको साथ सहयोग, दाम्पत्य साथ सहयोगबाट दिनचर्या अझ रमाइलो बन्न सक्नेछ। बौद्धिक विकासका कार्यहरूमा लागि पर्न सक्ने दिन हो। तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज शुभचिन्तकहरूको साथ सहयोग लिएर अगाडि बढ्दाखेरि कार्य व्यावसायिक क्षेत्र अनुकूल रहनेछ। कहीँ कतै आश्वासन बाँड्नेहरूले झुक्क्याउलान्, ती कुरामा सजग रहनुहोला। टाढाका साथीभाइहरूसँग सम्पर्क बढ्न सक्ने दिन रहेको छ भने आज बेसुरमा खर्च गर्ने बानीले आर्थिक अभाव पनि निम्त्याउन सक्ने दिन रहेको छ। विशेष आर्थिक अभावले महत्त्वपूर्ण काम कार्य कतै रोकिन सक्ने दिन रहेको छ भने आज बलभन्दा पनि थोरै क्रिएटिभ भएर कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्नु आवश्यक रहेको छ। तपाईँबाट केही खर्चिला काम कार्यहरू पनि हुन सक्ने दिन रहेको छ भने विवादित कुराहरूलाई मिलाउँदै बढ्नुपर्ने समय रहेको छ। आफैमा थोरै हौसला कमी महसुस गर्न सक्ने दिन रहेको छ भने मेहनतको प्रतिफलसम्म मिल्न सक्ने दिन रहेको छ। दिन पूर्ण रूपमा खराब चाहिँ छैन, तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा हात बढाउनु त्यति लाभदायी चाहिँ देखिएको छैन। आजको दिन सरसापटमा गएको रकम तात्कालिक रूपमा फिर्ता नहुन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि निरन्तर मेहनत खर्चिँदै बढ्नुपर्ने समय रहेको छ। सामान्य दैनिकी खरिद बिक्री पक्ष भने अनुकूल नै रहन सक्ने दिन हो भने प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला। स्वस्थ खानपिनमा ध्यान दिनु। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
Aquarius कुम्भ।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यावसायिक कारोबारका कुराहरूलाई मिलाएर बढ्नका लागि दिन सकारात्मक रहेको छ। आज प्रेम सम्बन्धमा पनि बिग्रिएको सम्बन्धलाई सुधार गर्न सक्ने, प्रेमानन्द महसुस गर्न सक्ने दिन रहेको छ भने आजको दिन अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने दिन हो। कुनै बौद्धिक क्रियाकलापको क्षेत्रमा भने सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आज अतिरिक्त क्रियाकलाप, मनोरञ्जन आदिको क्षेत्रमा पनि मन रमाउन सक्ने दिन रहेको छ भने छोटो दूरीको महत्त्वपूर्ण यात्रालाई पूरा गर्न सक्ने दिन पनि हो। तपाईको स्वास्थ्य पक्ष पनि सामान्य देखिएको छ भने चन्द्रमाले आफ्नै राशिमा भ्रमण गर्दै गरेको दिन हो। आफ्नो लक्ष्य, आफ्नो योजना अनुसार काम कार्य जिम्मेवारीहरूलाई सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। आज थप सफलताले हौसला वृद्धि पनि हुन सक्ने दिन हो भने नयाँ काम कार्यको प्रस्तावना पनि आइपर्न सक्ने दिन रहेको छ वा कुनै नयाँ योजनाका साथ तपाईँ कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि हो। परिवारजनसँग आज भेटघाट जमघट गर्ने अवसर प्राप्त गर्न सक्ने समय छ। मिठो मिष्टान्न भोजन आदिको योग रहेको छ भने आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई पनि सुधार गर्दै आफ्नो गन्तव्य, आफ्नो लक्ष्यतिर उन्मुख भएर बढ्न सक्ने दिन रहेको छ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने दैनिकी जीवन आज सामान्य गतिमा बढ्न सक्ने दिन हो। आज मेहनत खर्चेर बढ्नेहरूले आजको दिन मध्यम रहे तापनि आगामी दिनहरूलाई भने अझ राम्रो बनाउन सक्ने दिन रहेको छ भने आज अलमल परेको खण्डमा आफ्ना परिवारका अग्रज व्यक्तित्वहरूसँग सरसल्लाह सुझाव लिएर बढ्नु राम्रो हुनेछ। तपाईको ग्रह गोचरले त्यति राम्रो साथ नदिएको दिन हो। केही आर्थिक तनावले गर्दाखेरि आज महत्त्वपूर्ण काम कार्यहरू कतै रोकिन सक्छन् कि भन्ने दिन रहेको छ। आफैमा आलसीपन, जोस सागरमा कमीपनको महसुस पनि गर्न सकिएला। आज व्यावसायिक गोपनीयतामा पनि विशेष ध्यान पुर्याएर बढ्नुपर्ने समय देखिएको छ भने आज अनावश्यक फजुल खर्चका कुराहरूबाट तपाईँ जोगिएर बढ्नुपर्ने समय हो र आज अपरिचित व्यक्तिलाई छिट्टो विश्वास पनि नगर्नुहोला। तपाईको मान सम्मानमा आँच आउने कामहरू भइदिन सक्ने समय रहेको छ वा गरेको काममा पनि खोट लगाउन सक्ने दिन देखिएको छ। प्रेम र दाम्पत्य सम्बन्धबाट भने राम्ररी साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने कुनै पनि कुरामा धेरै चिन्ता तनाव चाहिँ नलिनुहोला। दिनलाई सहज र सरल रूपमा व्यतीत गर्ने कोसिस गर्नुहोस्। आज अध्ययनमा अझ लगनशील भएर बढ्नु आवश्यक रहेको छ भने यात्रा गर्दा सावधानी अपनाउनु। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।